यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैवेदै साङ्गपदाक्रमोपनिषदे गान्धी यं समागा ध्यानमवसित तत्तेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न बिन्दु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन ज्योतकुलं पुष्पकुलम्बारा मल्लिका मालालङ्कृत कुण्डलापल्लास मुक्तावली सविता सर्वज्ञान निदान पुस्तकाधारा रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजे वस्तुमेत्रे लोक्या माता चिरं मुखं करोति वाचालं पङ्गु लग्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द शङ्करं। नमो भगवते तस्मै वस्यामि तेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो साष्टाङ्ग नमन कृत्वा श्रीस्वस्थानि परमेश्वरी कथा सुदुपमा दिव्य श्रुतभीष्टफलं लभ्यत। ओम श्रीस्वस्थानि परमेश्वरी नमो नमः। प्रथम अध्याय आजबाट सुरु गरौँ। स्वस्थानि व्रतकथा प्रारम्भ, प्रथम अध्याय। ल सुन्नु है त। परापूर्वकालमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेका बेला एक दिन भगवान स्कन्द कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र वाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा भयो। म माथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परमब्रह्मा परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले पनि वश गर्न सक्दैन। तिनै माया शक्तिभन्दा पर शान्त्यतीत पद छ, त्योभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँच पदकै कारण सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत पाँच कलाले व्यक्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेतन छन्। कतिपय विद्वानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे अगस्त्य मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महता आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। त्यो पक्षलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब कार्य प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई जीवात्मा साथ लिई आत्मामा रहन्छ। तब यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी प्रधान पुरुष रहिरहन्छन्। तब दुई गुण तम र सत्व पनि समान भइरहन्छन् र सर्वत्र व्यक्त भई फैलिरहन्छन्। गुणले समान हुँदा तमोमय हुने हुनाले यी एकअर्काबाट भिन्न रहन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञात समयमा उनी महेश्वरी देवी प्रधान पुरुषको साथमा रही माया योगले प्रविष्ट भई शोभित हुनुहुन्छ। तत्पश्चात प्राणीको सृष्टि गर्ने हेतुले परमेष्टि ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई यो त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी पुकार्दछन्। सबै प्राणीका विलक्षण परमात्मा उनैलाई कोटि कोटि नमस्कार छ हे मुनीश्वर। त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न हुनुहुन्छ। संसारमा कुनै पनि नरोकिने शक्ति भएकी उहाँ हुनुहुन्छ। महेश्वर र महेश्वरीको नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न पालन र नाश यी तीन कर्म उहाँहरूबाटै सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा त कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुन्छ। त्यसै कारण उहाँको सामर्थ्य धेर थोर नभई बराबर हुन्छ। यो वर त्यो पर, यो बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। तिनीहरू सर्वात्मक सर्वाधार शक्तिको पतिका कारण भएका हुन्, जो लीलाले मात्र शक्तिको जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन्। ती परमेश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महतत्व उत्पन्न भयो र महत्त्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकारहरू उत्पन्न भए। तामसिक अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै गरी अहंकारको विकार हुनाले इन्द्रिय पनि राजसी अहंकारबाट उत्पन्न भए। इन्द्रिय दुई प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि पाँच पाँच प्रकारका छन्। पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय मिलेर 10 प्रकारका भए। एकादशौं इन्द्रिय मन र इन्द्रियका वेत्ता सर्व सत्व गुणबाट उत्पन्न भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर उत्पत्ति जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महत्देखि विशेषसम्मका यी अण्डक उत्पन्न भयो। जब ब्रह्माको कार्य र कारण सिद्धि भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो, यसलाई पुरुष भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा कार्य भनिन्छ। यस जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसले तीन गुणलाई वश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्न लय र पालन गर्दछन्। सृष्टिकर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै पुरुष सहस्र शिर कहलिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छन्। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ, निर्गुण र गुणहीन हुन्छ। यसमा सत्व, रजो र तमो कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले तिनै परमेश्वरलाई त्रिगुण भनिन्छ। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ। या आदि हुनाले आदि पुरुष, अजन्म हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक स्थिर रहन्छन्। यिनका अन्तरमा संसार चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। जो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि मद्दतले महत प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। प्रकृतिसहित 8 पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटिखण्डले फैलनाले प्रधान तल बीच माथि भएर रहेको छ। जुन स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र रहनुभएको छ। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो संसार सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयमा त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्तवर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल सङ्कल्प मात्रैले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी 4 युग हुन्छन्। यिनीहरूमा सत्य युग 17,28,000 वर्षको हुन्छ। त्रेता युग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हुन्छ। त्यसैगरी रात पनि त्यत्तिकै नै लामो हुन्छ। यसलाई एक अहोरात्र भनिन्छ। यसैगरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको एक वर्षमा विष्णुको एक दिन हुन्छ। साथै विष्णुको एक वर्षमा रुद्रको एक दिन हुन्छ। अव्यक्त निर्गुण महेश्वरको समय गणना गर्न सकिँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र एक दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डनाथ केदारखण्डे महामाते कुमारस्ते संवादे श्रीस्वस्थनि परमेश्वर व्रत कथाया सृष्टिकर्म वर्णन नाम प्रथमो अध्याय। ल, प्रथमो अध्याय। अब पुष्पाञ्जली लिउँ। ल, पुष्पाञ्जली नाउ। उपनयतु मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबदित नवनलिन दल निवेचन कृष्ण काले बसन्तु पर्जन्य पृथ्वी शस्यशालिनी देशो शोभरहितो व्रणा सन्तु निर्भया भद्रा भद्रणा सन्तु वीरणा सन्तु पुत्रणा निद्रणा सदना सन्तु जीवन्तु सरदास्तम। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा। सुतदार कथा प्रसङ्गया कुन्देन दुतुसारहार धवलाय शुक्रवर्षावृताय वीणा वर्धन मणितकराय श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर परविद्विदै सदा वन्दिता सामा पातु सरस्वती भगवती निश्चय जाडे कायन वाचा मर्सिन्द वा बुध निश्चय सावितम करोमि एतत् सकल प्रश्न नारायण इति समर्पित श्रीस्वस्थनि परमेश्वरी नमो नमः।